ए हुन्न हुन्न तर्किन हुन्न, तर्किन हुन्न, ए सबै आतुर पुण्यको गीत सुन्न, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
एउटा साली भइहाली पुण्यको, भइहाली पुण्यको, रुँदा रुँदै छ आँखा सुन्नेको, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
वाह।
धन्यवाद।
गीत गाएर चर्चित बनेछन् बब मार्ली, पुतली कटजुगानी हल्लिएछ चारी भनेर यस्तै केही गाएँ।
खै यो त गीतको त केही नै मिलेन त।
त्यही नमिलेको हुनाले त अब बाथरुम सिङ्गर हुन पनि असफल भएँ भनेर ढ्वाङ
ओके, जस्तो कि राजु दाई र पुण्य सरको त आज पहिलो भेट होला सायद, दोस्रो भेट हो।
नै अब दोस्रो
हजुर, भित्र के के भयो हामीले त देख्नै पाएनौँ।
भित्र गाउने काम भयो।
उहाँहरूले गाउनुभयो, म झुमेँ रमाएँ।
भित्र दोहोरी भयो।
अब नगाइकन सुखै भएन। एक दुईवटा टुक्का यसो रमेश प्रसाईजी जस्तो त गाउने कला छैन ममा। अब राजुजी आफैमा नेपाली लोक सङ्गीतको एक महान हस्ती हुनुहुन्छ। अब चार्लीजीको पनि चार्ली कटजुङ्गा फटफटाइहाल्यो बिचमा, उहाँले पनि यहाँ छेडखानी गर्नुभयो। यो दोहोरी भने के हुँदो रहेछ भने यताबाट बाण छोड्ने, उताबाट शब्दको क्षेप्यास्त्र प्रहार गर्ने, बिचमा म बाबु र ठहरै हुन थालेँ। न नाच्न नआउने आँगन टेढो हुन्छ, गला पनि छैन, कला पनि छैन, सङ्गीत तज्ञ तानसेनको सङ्गीतले झरी पर्छ भन्थे। अब म त त्यस्तो निरस मान्छे, यसो भनेर यसो तालीसाली ठटाउने काम गरियो। मलाई व्यङ्ग्य बाण खुब कस्नुभयो, रमाइलो पनि भयो र मैले पनि यसो बब मार्ली र चार्लीको प्रसङ्ग जोड्दै, उहाँहरूको प्रसङ्ग जोड्दै, अनि त्यसपछि धन्यवाद दिँदै मैले पनि दुई टुक्का यसो असफल प्रयत्न गरेँ गुनगुनाउन।
कस्तो गाउनु भएको छ भनौँ है, इन्टरभ्यू भन्न मिल्छ?
मैले आफ्नै प्रशंसा गर्नु यताबाट आओस् न।
त्यो शब्द के शब्द गाउनु भएको छ तपाईँले?
मैले गाएँ अब जस्तो यो झिमझिम परेलीवाला होइन,
झिमझिम सानो नझिम्क्यो
झिमझिम सानो नझिम्क्याउ परेली
हो,
झिमझिम।
गाउनुभयो।
मैले के भने जस्तो एउटा टुक्का सुनाइदिन्छु, फेरि नहाँस्नु होला, ट्रोल बन्ला या त खत्रै खतरा छ, किन झिँगा बस्यो यहाँ यही बेला निधारमा। मैले के भने गीत गाएर चर्चित बनेछन् बब मार्ली, पुतली कटजुगानी हल्लिएछ चारी भनेर यस्तै केही गाएँ।
खै यो त गीतको त केही नै मिलेन त।
त्यही नमिलेको हुनाले त अब बाथरुम सिङ्गर हुन पनि असफल भएँ भनेर ढ्वाङ फुकेको नि मैले उहिलेदेखि। अब जे होस्, अब यो त्यो प्रतीक्षा गर्नु पर्ला।
अघि चाहिँ मिलाउनु भएको थियो, अहिले चाहिँ अलि
मैले यहाँ सबै भने फेरि भिडियो फ्लप होला।
अनि हो नि, हो नि।
ल अब बरु राजुजीलाई कस्तो लाग्यो, उहाँको प्रतिक्रिया लिँदा बेटर होला।
हजुर, राजु दाई कस्तो भयो त भित्र?
होइन, एकदम राम्रो। त्यसैमाथि मिना बहिनी भाइ उहाँहरूको यो प्रयासमा हामी सहभागी भइदिएको हो। हामी जहिले पनि सँगसँगै छौँ, त्यसलाई गाउँघरमा पर्मलाउने पनि भन्छौँ।
अलिक ठुलो स्वर।
पर्मलाउने क्रममा आज डाक्टर पुण्य सरसँग यसरी भेटेँ होला भनेर मैले सोचेको पनि थिइनँ, पछि आएर थाहा भयो। चार्ली सर झन् आफैमा दोहोरी गायक हुनुहुँदो रहेछ, मैले थाहा पाएँ आज। उहाँको यो गायन यात्रा निरन्तर बढोस् अगाडि, मेरो शुभकामना। र आज एउटा यो पनि घोषणा गर्न मन लाग्यो कि गीत सुनेपछि थाहा हुन्छ होइन, पुण्य सर लोक तथा दोहोरी गायक पनि भइसक्नु भएको अवस्था हो होइन।
ठुलो बल्ल पर निर्माया माकुरी जालेको
त्यस कारण
जाले
भन्ने
यही हो।
भयो।
हो।
जे होस्, एकदम खुसी छु आज। सधैँभरि उहाँले कलाकारलाई गर्ने सम्मान, एउटा आदर पुण्य सरको त्यो मैले हेरिरहेको हुन्छु अनि र हामीले गर्ने आदर पनि त्यत्तिकै छ उहाँलाई। जे होस्, उहाँको आगामी दिनहरू एकदम सफलतापूर्वक बितोस्, पुण्य सरलाई शुभकामना।
हजुर, राजु सरलाई पनि म धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। अब गीत सङ्गीतको हिसाबले मैले उहिलेदेखि राजु परियारजीको रेडियो नेपाल लगायतका अरू माध्यममा पनि सुनेको देखेको, अनि रोधीघरतिर पनि यत्र तत्र सर्वत्र व्याप्त हुनुभएको। यस्तो लाग्थ्यो कि उहाँ त मभन्दा धेरै सिनियर हुनुहुन्छ एजमा पनि, अब एज त यहाँ बताउन नमिल्ला, एक विश्वस्त सूत्रका अनुसार होइन, उहाँकै अनुसार मभन्दा उहाँ भाइ हुनुहुँदो रहेछ। त्यसकारण म अब उहाँले दाई भनिरहनु भएको थियो, मैले त्यो सौभाग्य पनि प्राप्त गरेँ। दुई चार भोटो बढी फटाएको, तर अनुभवमा हजारौँ गीतहरू गाएर उहाँले नेपालको लोक सङ्गीतलाई अमर बनाइदिनु भयो, धनी बनाइदिनु भयो। र उहाँको लोक सङ्गीतको आफ्नै कुबेरको ढुकुटी छ, त्यहाँ खजाना रित्तिँदैन। यो भाका पनि उहाँकै रहेछ, झिमझिम सानो होइन त, यो
भाका भाका होइन,
होइन गाउनु भएको।
गाउनु भएको उहाँले।
स्वर जे होस् अब मलाई थाहै हुँदैन धेरै कुरो होइन। त्यसकारण अब उहाँको चाहिँ उहाँ पनि बडो कलात्मक ढङ्गले गाउनु हुँदो रहेछ, अधिकारी चेली हुनुहुँदो रहेछ।
हजुर,
मेरो पनि अब ससुराली पनि अधिकारी पर्यो,
यो साली।
अब भान्जी भन्नु भएन, साली नै। ल तपाईँले आफ्नो परिचय दिँदै केही भाका पनि गुनगुनाएर सबैलाई धन्य बनाइदिनुहोस्।
हस्, मेरो काम पनि उहाँले नै गरिदिनु भयो।
तपाईँलाई बेला बेलामा म मौका दिन्छु चुइगम चल्पाउनु, चुइगम चपाउनु,
सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो भेटघाटको निम्ति सम्पूर्ण यसरी आइदिनु भएको छ होइन, यसरी हाम्रो रोधी घरको आँगनसम्मै आइपुग्नु भएको छ, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु।
आफ्नो नाम पनि बताउनु।
म मिना अधिकारी है, हजुरलाई भनिसक्नु भएको छ अघि नै अधिकारी साली भनेर है। अनि त्यस्तै गरेर मलाई अत्यन्तै मेरो यो दोहोरी लाइभ दोहोरी सुरु गरेदेखिबाट मलाई अत्यन्तै साथ दिने मेरो आदरणीय भेना भन्न रुचाउँछु म, मेरो भेना हुनुहुन्छ। अत्यन्तै मैले बयान गरेर सक्दिनँ, मैले अथवा हजुरहरूले पनि धेरै बयान गरेरै नथाक्ने होइन शब्दमा।
अहिले त तानेरै जान्छु जस्तो गर्नुहुन्थ्यो।
राजु परियार मेरो भेनाजु हुनुहुन्छ, उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यो कार्यक्रममा यस्तो सहज तरिकाले होइन, यस्तो माया गरेर आज हाम्रो पुण्य गौतम, डाक्टर पुण्य गौतमजीको आगमन भएको छ, उहाँलाई नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो के चार्ली
सार्ली धेरै अप्ठ्यारो छ उहाँको नाम, मान्छे पनि अप्ठ्यारै हो।
हाम्रो चार्लीजी हुनुहुन्छ होइन, दोहोरी गाउन झन् प्रखर हुनुहुँदो रहेछ होइन, अहिले थाहा भयो। र भोलि हो नि, अब भोलिको दिनमा सँगै गाउन पाइयोस्, एउटै स्टेजमा बस्न पाइयोस् होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई नै आछु आछु पारिदिनु भयो।
र उहाँसँग एकदम रहर थियो कि कस्तो दोहोरी गाउनुहुन्छ होला, के गर्नुहुन्छ होला भन्ने लाग्थ्यो नि मिडियामा देख्दाखेरि, तर आज पुरा भएको छ, दुई शब्द भए नि गाउने अवसर पाएकी छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म पनि आभारी छु तपाईँहरूको सुनेर।
हजुर हजुर।
हजुर, ओके जस्तै हुन्छ सरको पनि परिचय।
यता सरको
सबैभन्दा पहिला त यहाँहरू सबैलाई नमस्कार। आज हाम्रो एमआर मिडियाको प्रस्तुति कार्यक्रम रोधी घरको आँगनको निमन्त्रणालाई अत्यन्तै सहज तरिकाले स्वीकार गरेर, विशेष गरेर यसको श्रेय चाहिँ हाम्रो कमलजी अनि त्यस्तै गरेर प्रेमसागरजी यहाँहरूलाई जान्छ। लगायत तपाईँहरू सबैजना पनि उहाँहरूले सहकार्य गरेर सायद यहाँसम्म दुःख पाइदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद। प्रेमजी, कमलजी लगायतको टिमले पुण्यजीलाई पनि मेरो चाहना थियो, पुण्यजीलाई एकचोटि जन जनले चाहेको नाम चाहिँ दोहोरी कस्तो गाउनुहुन्छ होला, हरेक विषयमा विज्ञता राख्ने, जानकार राख्ने व्यक्तिले दोहोरी चाहिँ कस्तो गाउनुहुन्छ होला, लोक संस्कृतिप्रति धारणा के छ होला भन्ने मलाई एकदमै खुल्दुली थियो। त्यो विषयमा मैले साथीहरूसँग कुरा राखेँ।
खुल्दुली मिडियामै हुनुहुन्छ, खुल्दुली त भइहाल्छ।
साथीहरूसँग मैले मेरो जिज्ञासा राख्दाखेरिमा हुन्छ सर, त्यो प्रयासलाई हामी सफल बनाऊँ भन्ने हिसाबमा दाईलाई यहाँसम्म ल्याउन सफल भइयो आज। यसको लागि त म एकदमै आभारी छु, खुसी छु। र सँगसँगै अब राजु दाई मेरो साडु दाई होइन, दाईसँगको सहकार्य त हाम्रो निरन्तर सहकार्य हो। दाईको आशीर्वादबाटै मैले यो कार्यक्रमको उद्घाटन गरेको थिएँ। मेरो पहिलो एपिसोड नै राजु दाईले उद्घाटन गरिदिनु भएको थियो, जसको कारणले आज यति धेरै साथीहरूको माझमा उभिएर कार्यक्रम रोधी घरको आँगन एमआर मिडिया भनेर भनिरहन पाएको छु। यसको लागि राजु दाईलाई धन्यवाद व्यक्त गर्ने त मसँग शब्द नै कम छ। दाईप्रति यो शिरलाई सधैँ सम्मानका साथ निहुर्याउन चाहन्छु दाई। विशेष गरेर र पुण्य दाईलाई पनि यो सहज रूपमा जुन प्रस्तुति दिनुभयो आज दाईले, दाईको यो आगमनको लागि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यता चार्ली चाप्लिनजी, जो नेपाली चार्ली चाप्लिन भनेर चिन्नुहुन्छ, पुतलीकट जुगावाला होइन, दोहोरीमा पनि उस्तै प्रखर हुनुहुँदो रहेछ, निकै खुसी लाग्यो। यहाँलाई पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै यहाँ मार्फत भन्न चाहन्छु, बहिना पनि हो एकदमै अग्रिम निमन्त्रणा हजुरलाई
अर्कोचोटि बैना पनि राख्नुहोस्।
ओके, मैले हजुरको कुरा
पहिले।
धन्यवाद।
काटिहालेँ। यहाँ सर्जकहरू धेरै नै हुनुहुन्छ, राजु दाई हुनुहुन्छ, हाम्रो दिदी पनि हुनुहुन्छ, भित्र पनि यहाँले गीत गाउनुभयो। एक एक टुका चाहिँ आज पनि गाइदिनुहोस् न अहिले।
पहिला उहाँको पनि दुई शब्द ल्याउनु न, उहाँ आफ्नो जमानाको धेरै प्रखर व्यक्तित्व।
ओके, उहाँ हुन्छ हुन्छ, बुवालाई म एकछिनपछि चाहिँ स्वागत गर्छु होइन। यहाँ दाईलाई पनि एकदमै हतार पनि छ, मैले देखिरहेको छु,
हो
यता भित्र कार्यक्रम एकदम धुलो
त्यही भएर एक एक टुका चाहिँ गाइदिनु।
ल, एक एक टुक्का गाइदियो रे।
भइरहेछ,
अब
पुण्य सरले गाउनुपर्छ है।
म यसो टाउको हल्लाउँछु, लिपसिङ गर्छु।
कस्तो अप्ठ्यारो पार्नुभयो होइन।
के गीत गाउनु हो त नि
अब यो सालीबाटै जाओस् भेनालाई,
हो, सालीबाटै सुरु हुनु।
सालीबाटै सुरु हुन्छ।
उहाँलाई?
त्यही आजै गएको गीत सलल बगेको सलल आँधी खोला।
अब मलाई आउने भने त
त्यो त भन्नु के
झिमझिमै हान्नु,
मलाई त घुम्तीतिर लेट भयो भन्ने मात्रै आउँछ है,
के शब्द भनौँ त
त्यही
त्यति हो।
नि, मिठो
होइन होइन, त्यति आउने हो, फेरि जम्मा त्यति आउने हो।
गाउनु के छ? ए
ल होइन, तपाईँहरू, म चाहिँ गाउँदिनँ, तपाईँहरू दुईजनाको के
झिमझिमै हान्नु। ओके,
एउटा त गाउनुहुन्छ।
कहाँ सकिन्छ, ठहरै भइहाल्छु नि।
ल ल ल ल
ल चार्लीजीसँग गरौँ कि राजु सरसँग गरौँ?
के भनौँ त नि,
राजु सर, होइन पहिला राजु सर, राजु सर
पहिला हजुरले एक टुक्का अनि
ल राजु सरबाटै सुरु गरौँ।
तर्किन हुन्न, सबै आतुर पुण्यको गीत सुन्न।
ल
ए हुन्न हुन्न तर्किन हुन्न, तर्किन हुन्न, ए सबै आतुर पुण्यको गीत सुन्न, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
ल मेरो सट्टा राजुजी मलाई बचाइदिनुहोस्।
एउटा साली भइहाली पुण्यको, भइहाली पुण्यको, रुँदा रुँदै छ आँखा माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्यो परेली भुतुकै हुन्छु म। धन्यवाद, उहाँले व्यस्त भएको हुनाले।
एक टुक्का उहाँको लागि पनि गरिदिनुहोस् चार्लीजी।
म यसमै थपेर
ल चार्लीजी।
हे घरमा सधैँ
बुम नहालौँ,
नहाल्ने
यत्तिकै सुनिहाल्दैन।
नहाल्ने अरे अडियो आउँछ, बुम नहाल्ने।
यसो गरौँ न, यहाँ चाहिँ हामीलाई कुर्सी होस् न,
उभिएरै गरौँ, 10 मिनट त हो।
उभिएर गरौँ।
चेक गरौँ त
छैन हामीलाई।
खै थाहा कता नुवाकोट जान्छु भने।